नेपाल सरकार शिक्षक सेवा आयोग
त्यही गरेको।
2082-83 शिक्षक पदपूर्तिको अध्यापन र अध्यापन अनुमति पत्रको वार्षिक कार्यतालिका 2082 4 महिना 1 गते। प्राथमिक, निम्न माध्यमिक, माध्यमिक तहको द्वितीय र प्रथम बढुवाको लागि आन्तरिक प्रतिस्पर्धा र 75% कार्य सम्पादन मूल्याङ्कन।
सरलाई गरेँ नि त।
तपाईँको सूचना चाहिँ श्रावणमा हुँदो रहेछ, सबै गरेर कार्तिकदेखि चैतसम्म चाहिँ सकिँदो रहेछ। अध्यापन अनुमति पत्र माध्यमिक तहको श्रावण, तपाईँको परीक्षा कार्तिकमा
माथि।
हुँदो रहेछ। नतिजा प्रकाशन चाहिँ कार्तिकमै हुँदो रहेछ। अध्यापन अनुमति निम्न माध्यमिक तहको भदौमा खुल्दो रहेछ। भदौ, असोज, कार्तिक, मङ्सिरमा परीक्षा, मङ्सिरमै नतिजा प्रकाशन हुँदो रहेछ। त्यसपछि अर्को छ माध्यमिक तह खुल्ला, मङ्सिरमा सूचना, पुस, माघ, फागुनमा प्रथम पत्र, दोस्रो पत्र जेठमा, चैतमा चाहिँ नतिजा प्रकाशन हुँदो रहेछ। निम्न माध्यमिक
कमेन्ट गर्ने गर्ने छ भनेपछि आउँछ के हुने भने डर लाग्यो अब सामाजिकको क्वेसन
तह निर्धारित माघमा, त्यसपछि तपाईँको फागुनमा सूचना हाल्दो रहेछ सामान्य जेठमा, त्यसपछि सामान्य यसको चाहिँ जेठमै नतिजा प्रकाशन।
पठाउनु बाँकी छ, मैले रेडी भोलि होला। छैन। रेडी छ, मेलमा पठाएर प्रिन्ट गरे भइहाल्छ।
प्राथमिक तृतीय वैशाखमा सूचना, असारमा सामान्य, असारमै सामान्यको चाहिँ नतिजा आउँदो रहेछ।
टाइप गरेको छु मैले। जेमा पनि हुनसक्छ, जुन बेला जुन स्थितिमा जसलाई पनि जहाँ पनि हुनसक्छ, रेडी
माध्यमिक
नमस्कार भयो।
तृतीय खुल्ला
माथि
नतिजा प्रकाशन श्रावणमा, फागुनमा अन्तर्वार्ता, असोजमा चाहिँ सिफारिस हुँदो रहेछ। गत आवाको बाँकी भनेको छ। निम्न माध्यमिक तह भदौमा विषयगत, त्यसपछि गत वर्षको रहेछ यो फेरि मङ्सिर। प्राथमिक तृतीय प्रतिशत विशेष
क्वेसन यस्तो भइदियो कि पहिले यस्तो थियो नि। यति मात्रै त होला सबै, अरू त चेन्ज हुनु होला नि त, होइन?
विज्ञापन
त्यही त। सबैले लगाएर हैरान गरेर नाचेको हो पहिला।
एक महिनापछि अध्यापन अनुमति
कस्तो खतरा होइन? मन्दिरको जस्तो छ। मन्दिर रुबी त होइन।
खुल्ला।